रातो चाहिँ
आफ्नो चाहिँ नि देखाइदिनु।
मेरो त कहाँ बिहे भएको छैन।
बुढा हो, तिम्रो चाहिँ को छ?
Hello everyone, welcome back to my new video. आजको भ्लग भनेको चाहिँ त्यस्तो केही पनि छैन। हाम्रो दाइको आज चाहिँ बर्थडे छ होइन, प्रतीक दाइको। त्यसको लागि चाहिँ हामीले भन्दा नि भाउजूले चाहिँ सरप्राइज प्लान गर्नुभएको छ। दाइलाई केही पनि थाहा छैन। दाइ आउनुहुन्छ र दाइको चाहिँ जोरदार के भन्छ उस हुन्छ, हाम्रो चाहिँ स्वागत हुन्छ होइन। Let's see full vlog होइन। दाइलाई चाहिँ केही पनि थाहा छैन। हामी दाइको चाहिँ अब हामीले भन्दा नि भाउजूले, त्यही भएर बे चाहिँ गर्नुपर्ने रहेछ है। यसरी बुढीहरूले सरप्राइज दिँदा रहेछन्, बे चाहिँ गर्नुपर्ने रहेछ। अहिले आज आएर फिलिङ्स आयो मलाई होइन। अब दाइको चाहिँ खतरा बर्थडे पार्टी हुँदैछ। Let's see the full video.
प्रकाशको प्रतिनिधि।
ए, के हो? मैले नाम के नाम? अब अहिले प्रतीक दाइ आउनुहुन्छ होइन?
के भने सञ्जय?
अगाडि भएको मान्छेलाई नि नाम बिर्स्यो भन्ने बेदो चाहिँ बेदो।
होइन, म त्यही भन्न चाहन्छु। के भने सञ्जय?
ठिक छ, त्यो अहिले प्रतीक दाइ आउनुहुन्छ नि त, प्रतीक दाइलाई केही पनि थाहा छैन। म यहाँ बस्छु होइन, सञ्जय
तपाईँ त्यो उसमा ट्याक्क स्प्रे ट्याक्क।
सोलाङ दाइ र सञ्जय दाइ यहाँ बस्नुहुन्छ, यो स्प्रे दिएर होइन। प्रतीक दाइ, औ यता हेर्नु।
भन न, भन।
प्रतीक दाइले ढोका खोल्दाखेरि चाहिँ यहाँ देखिँदैन नि त। म म खोल्छु।
कसले खोल्ने ढोका चाहिँ?
त्यो पड्काउने म यहाँ राखेको हुन्छ नि यत्तिकै लुगाएर। जब दाइ भित्र यहाँसम्म आउनुहुन्छ नि, सबजना उठेर ह्याप्पी बर्थडे गाउने। ह्याप्पी बर्थडे गाउँदा म बोममा पड्काइदिन्छु होइन। त्यो जब झरेर भ्याउँछ नि, त्यसपछि प्रतीक दाइको मुखभरि यो स्यारा के यिनीहरूले गरिदिन्छ नि, हुन्छ नि सरप्राइज दिनभरि क्रिम क्रिम क्रिम
क्रिम भन्नु त्यो उयो।
होइन, हजुर, ताली पड्काउने।
राम्रो कि नराम्रो त?
Pin drop silence. मैले अझै 2 घन्टा अगाडि निकाल्न लाग्थेँ।
ठिक छ नि?
छ के?
के हुँदैछ सञ्जयजी?
राख्न नहुने पेपरमा राख्नु भएछ नि त, हजुरले त्यहाँ राखिबक्सेछ।
ए, के को?
हजुरको कागज।
कसले राखेको त नि यो त्यसमा?
कसले लिएर दाइले राख्नु भयो। केटा गोरै भयो त आधे। तेलबत्ती बाल्नु न। अहिले त चेन्ज नगर्दा।
प्रतीक दाइ, कस्तो रह्यो प्रतिक्रिया?
त्यही हो।
श्लोक सर, तपाईँ यही हो फेयर लभली?
ल, बस यहाँ। प्रणव, आइज त्यहाँ।
सबैले ह्याप्पी बर्थडे।
ल, ल, ल।
पहिला काट्नु।
यो केक हेर न, मेल्ट भएछ कि।
यस्तो टेढो भइरहेको छ।
अँ, मेल्ट भएछ। माथि राख्नुपर्ने रहेछ फ्रोजनमा।
उमेर ढल्क्यो नि त अब।
ढल्क्यो नि त, केकले भनिदिइसक्यो।
उमेर ढल्क्यो रे।
ल, एकछिन यसलाई डिप फ्रिजमा हालिदिउँ त।
ल, अब प्रतीकलाई गिफ्ट दिउँ।
गिफ्ट, अब उसको गिफ्ट स्टार्ट भयो है।
यता चाहियो नि त, दुईजना चाहियो नि त।
ल ल।
Happy birthday.
ल, ह्याप्पी बर्थडे। ल केटा।
ल, पहिला भाउजू त्यहाँ बस्नु।
त्यहाँ बस्नै पर्छ त नि, मजा आउँछ।
म गिफ्ट दिन्छु, हजुर त्यहाँ बस्नु।
त्यहाँ बस्नु नि।
पहिला बस्नु न।
परिवार बस्नु पर्यो।
गिफ्ट सञ्जय दाइ र म दिन्छु। त्यो गिफ्ट प्रतीक दाइले किन पाउनु भन्ने एक्सप्लेन चाहिँ सलाम दाइले।
एक्सप्लेन त गर्नु पऱ्यो नि त मैले।
सब साइलेन्ट है त। ल, गिफ्ट नम्बर 1।
ल, गिफ्ट नम्बर
यता प्रतीक दाइ। ल ल।
Gift number 1।
Okay.
यो यसको डुअल युज। एउटा चाहिँ कुचो लगाउँछ तिमीलाई, ऊ रिसायो भने चाहिँ हान्ने तिमीलाई।
तर बलियो छैन यो।
बलियो छ मजाले। ल, अर्को पनि ल।
अब गिफ्ट नम्बर 2 यो।
क्लिनिङ है, उसले चाहिँ घर मजाले सफा गर्ने।
घर पोछा लाउने
उसले गर्ने हो।
पोछा लाउने।
हामीलाई जति गफ आए पनि लास्टमा पोछा लगाउने उनी हो नि त।
अब अर्को यो।
उसले लाउनु पर्यो होइन? मैले गरेको काम।
यो अब ग्लास सफा गर्ने,
ग्लास सफा नि कसले हो? अब त्यो किचन
सबै तिमीले नै गर्छौ, हामीलाई मात्रै गफ मात्रै लगाउने पो हो तिमीले।
अब टोयलेट घोट्ने पनि हजुर नै हो।
तपाईँ राम्ररी घोट्ने।
यो गरिसकेपछि।
ल, यति गरेर हात सात धुनु पऱ्यो नि त अब, होइन?
धुनु पऱ्यो नि, होइन?
ल, सेनिटाइजर है।
ह्यान्ड सोप पनि छ।
यो फेरि तिमीलाई होइन फेरि यो।
यो तिमीलाई।
ऊ, यहाँ। ऊ दिन्छ अलिअलि कि, अलिअलि दिने हो नि त। त्यो त कामदारलाई बिस्तारै बिस्तारै दिने हो नि त।
यो चाहिँ सबलाई भएको फाइदा।
म त पनि देखेको थिएँ, किन किन लगेछ, ल ठिक छ भन्छु।
बुझ्नुभयो नि? अब ट्याक्क झाडु पनि लाउने, प्रतीक दाइ अलि बढी बोले।
प्र्याक्टिस गराउनु।
प्र्याक्टिस गराउनु पऱ्यो। अब गराउने जिम्मा तिम्रो हो फेरि।
प्र्याक्टिस।
झाडु जतिवटा चाहिए पनि हामी ल्याइहाल्छौँ।
टुटेपछि म भन्छु।
ल।
अस्ति उहाँ घरमा रोटी बेल्ने बेल्नै त्यो कुच्या थियो, कसरी
त्यो उहाँलाई ठुलो रहस्य छ।
र उहाँ के भन्छ, उसमा गएको, स्विमिङ पुलमा गएको, यहाँ ढाड यति रातो थियो, बेल्दा बेल्दै कुच्या।
आफ्नो चाहिँ नि देखाइदिनु।
मेरो त कहाँ बिहे भएको छैन।
बुढा हो, तिम्रो चाहिँ को छ?
लास्टमा उसले हान्ने।
यो त कट गर्नुपर्छ।
यो कट गर्नुपर्छ।
ल, भयो त, आनन्दले पक्रियो त कि बुढो न हो।
ल, एकछिन लगाएर देखाउ त, कसरी लगाउँछ त्यसलाई। एकछिन प्र्याक्टिस गराइदेऊ न ल। ल।
ल। टाउसोमा प्रोफाइल पिक्चर चेन्ज हुन्छ कि यसरी बोकेको।
यसरी बोक्नु
ए भाइ, अर्को जोड दिया, काठको बिड भएको दिनु कुट्न।
होइन, काठको पुस पनि थियो, त्यो त भाउजूले फेरि पार्किङ लटै बढाउनु लाउनु पर्यो, गाह्रो पर्छ।
ल, अब राख।
ल।
ल, बधाई छ के अरे प्रतीक दाई।
ल, thank you, thank you.
Gift राम्रो पाएँ मैले हुन न।
महँगो गिफ्ट हो।
सबभन्दा दामी गिफ्ट।
अनि
यति युजफुल त के एकदम।
ल, मै सफा गर्नु घर।
यहाँ दाइभन्दा बेसी भाउजू मक्ख हुनुहुन्छ यहाँ अब।
अब दाइले सफा गर्ने हुनुभयो।
यो आज दिउँसोदेखि मैले प्याक गरेर आएको थिएँ।
त्यो मैले त देखेको थिएँ।
सर।
दिउँसोभरिमा केटा सँगै छ, केही भन्दैन, चुपचाप छ केटाहरू।
अनि
यता गएका
काठदेखि बगुलो बनाउने होइन त, प्लानिङ त्यही भयो।
पुरा अझ हल्ला थाहा छ।
यहाँ आएर के के भनेर
एउटा कुरा थाहा छ, ठ्याक्कै यहाँ पार्किङ लटमा आउने बित्तिकै हल्ला भाउजूको फोन अथवा टेक्स्ट आएको थियो नि, घराउ प्रतीक भनेर, त्यो यहाँबाट टेक्स्ट गएर बल्ल हल्ला आएको थियो। हजुर फेरि हामीसँगै गुइँ यहाँ आउनु भने सकियो।
यिनीहरूले ल्याउँदो रहेछ क्या मैले।
दाइ दिउँसै आइदिने भएछ।
हो, त्यही भएर मैले अनि यसो सोचेँ।
त्यही भएर त गिफ्ट दिएको नि त अब यो फोकटमा म किन केटा।
कसरी हुन्छ अब झुलाउन पर्ने थियो अनि।
त्यही भएर म भित्र मलाई पनि त्यहाँबाट ल्याएँ। भनेको दाइले थाहा पाउँछ।
मैले त भनेको बिहान।
कस्तो छ दाइ?
ऊ ठ्याक्क मोबाइल चलाउँदाखेरि उसको बर्थडे देख्यो नि त, अनि अब भन्नै पर्यो।
कस्तो लाग्यो सोलाङ दाइ?
एकदम दामी यार।
मजा आयो प्लान सक्सेस हुँदाखेरि?
मजा।
बबाल नि।
बबाल भयो त यार।
तर दाइले आज के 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 छुट्यो त यहाँ? के मिसिङ भयो अरे यहाँ?
बा रिपोर्ट गरिदियो तपाईँ।
खै तपाईँको ओरेन्ज?
Busy with Easter prep?